लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर भगवानको असीम अनुकम्पा र मेरा आचार्यका चरणारविन्दमा मङ्गल शासन साष्टाङ्ग दण्डवत प्रणति गर्दै म हजुरहरूका समक्षमा आज पितृ सम्बन्धित भिडियो लिएर आएको छु। र दर्शकवृन्द, आज हामी जो हामीलाई अति जान्नै पर्ने आवश्यक का विषयहरू छन्, यी यहाँ हामी श्राद्धको विषय वस्तुलाई बोध गराउँदै दर्शकवृन्द, आज म हजुरहरूका समक्षमा महालय श्राद्धमा कति ऋषि, कति पिण्ड, कति सिधा चाहिन्छन्, यी विषयमा केही चर्चा गर्नेछु। मेरो राम भारद्वाज शास्त्री यो युट्युब च्यानलमा स्वागत गर्दै मलाई प्रश्न गर्नुभएको छ कि गुरुदेव, श्राद्धका दिन पूजा पाठ गर्न हुन्छ या हुँदैन? प्रश्न यो छ। पूजा पाठ मैले चाहिँ के बुझेँ यहाँनिर प्रश्नमा भने, पूजा पाठ भन्नाले त्यो श्राद्ध पक्षभित्रमा ग्रह जाप हैन आदि इत्यादिका पूजा पाठ भन्ने मैले बुझेर हजुरहरूलाई भन्न चाहँदैछु कि जो हाम्रो श्राद्ध पक्षभित्रमा या श्राद्धका दिनमा ग्रह जाप भयो, सत्यनारायणको पूजा भयो, चण्डी पाठ भयो, रुद्री पाठ भयो हैन, अभिषेक आदि कृत्यहरू गर्न मिल्दैन। अनि तपाईले सोध्नु खोज्नु भएको जो नित्य पूजा पाठ को कुरो हो भनेदेखि चाहिँ हाम्रो नित्य कर्म अवश्य गर्नुपर्दछ। या हामी जति पनि शुक्ल यजुर्वेदलाई मान्दछौँ भनेदेखि यजुर्वेदको मार्ग अनुसार हामी चल्दछौँ, हाम्रो जीवनलाई सञ्चालन गरिरहेका छौँ भने हामीहरूले कुनै पनि स्थितिमा नित्य पूजा पाठ त्याग्न मिल्दैन। नित्य कर्म हामीले अवश्य गर्नुपर्दछ, गायत्री जप्नुपर्दछ। कतिजनाहरूले भन्नुहुन्छ कि श्राद्धका दिन देव पूजा नगर्नु भनेर, होइन, तर देव पूजन नगरी श्राद्ध नगर्नु चाहिँ हो। यो चाहिँ हामीहरूलाई बुझाउनु भएको थियो। जस्तै नास्ति नित्येषु अनध्यायः भन्ने वाक्यको माध्यमद्वारा नै हामीले यो बुझ्न जरुरी छ कि नित्य कर्म कहिल्यै पनि छोड्नु हुँदैन। नित्य कर्म कहिल्यै छोड्नु हुँदैन। नित्य कर्म त हामीले जो हाम्रा घरमा कसैको मृत्यु भएको छ भने त्यो सूतकको अवधिमा 10 दिनसम्म हामीहरूले मन्दिर नजाने, हामीहरूले सधैँ नित्य पूजन गर्ने, नित्य कर्महरूलाई स्थगित राखेर त्यहाँ पनि मानसिक गायत्री जप्नु पर्दछ र टीका पनि लगाउनु पर्दछ भन्ने प्रमाणहरू छन्। तर मन्दिरमा बसेर गायत्री नित्य कर्म जुन प्रकारले हामीले गर्छौँ, सङ्कल्प विनियोग गरेर त्यसरी गर्न चाहिँ पाइँदैन। त्यो चाहिँ सूतकको समयमा मात्र र श्राद्धका समयमा बिहानको नित्य कर्म चाहिँ रोकिँदैन। यसरी हामीले बुझ्नुपर्दछ। त्यसै कारणले वाक्य पाइन्छ नास्ति नित्येषु अध्ययनः, नित्यलाई कहिले त्याग्न हुँदैन, यति बुझ्नुपर्दछ। यहाँनिर हामीहरूलाई शङ्का हुन सक्ला कि माता या पिताको देहान्त भएको छ, माताको देहान्त भएको छ विशेष गरेर, र महालय श्राद्ध आएको छ, त्यो महालयको श्राद्ध चाहिँ हामीहरूले गर्न हुन्छ कि हुँदैन भनेर हजुरहरूलाई शङ्का लागेको खण्डमा हामीहरूले धर्मसिन्धुमा एउटा वाक्य पाउँछौँ, कृताकृतः। हजुरले यो विषयमा तपाईँले अब त्यो क्षेत्रमा, हजुरहरूका क्षेत्रमा हजुरहरूका आचार्य गुरुहरूले गर्नु पर्दैन भन्नुभएको छ भने नगर्दा हुन्छ, किनभने कृताकृत्य वाक्यले गरे पनि हुन्छ नगरे पनि हुन्छ, यो वाक्यको अर्थ हो। तर गर्दा चाहिँ कसरी गर्ने त भन्दाखेरि जस्तै मातृपक्षको आमाको महालय गर्नु परेको छ बाबा जीवित रहँदै भने माता पितामही प्रपितामही यसरी गर्नुपर्दछ। महालयको विधानमा हामीहरूले अलिकति बुझ्नुपर्दछ। महालयमा पार्वण विधानले कर्म गरिन्छ। महालयमा पार्वण विधानले कर्म गरिन्छ, तर महालय चाहिँ अलिकति अलग्गै हुन्छ। महालयको विषयमा अलिकति अलग प्रक्रियामा हुन्छ। महालयमा जति पनि तर्पण गरिएका छन् ती सबैलाई पिण्ड दिनुपर्दछ। भक्तवृन्द, अब हामीले यहाँ के बुझ्नुपर्छ भने श्राद्ध 16 श्राद्ध जुन मातृपक्षको महालयमा छन् भने पनि त्यहाँ पनि माताको पनि श्राद्ध चाहिँ महालय चाहिँ गर्नुपर्दछ। तर पिता रहँदै माताको महालय गर्नु पर्यो भनेदेखि मैले अगाडिको भिडियोमा श्राद्ध सम्बन्धित भिडियोमा मैले यी कुराहरू प्रस्ट्याएको छ, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अब यहाँ हामीहरूलाई कति जग्गा के हुँदो रहेछ भने तर्पणको विषयमा अलिकति हामी अन्वेलमा पो छौँ कि भन्ने एउटा विषयवस्तु रहेको छ। किनभने तर्पण हामीहरूले जहाँ पनि यसो विचार गर्नुपर्छ, श्राद्ध गर्न गएका घरमा श्राद्ध गर्न गए पछाडि सुरुमा तर्पण गरेर अनि पिण्ड पानीहरूको कर्म गरेको देखिन्छ र गरिरहेका छौँ। यहाँ चाहिँ के छ भने प्राय हामीहरूले जान्नुपर्ने विषय चाहिँ तर्पण चाहिँ हामीहरूले पिण्ड गरिसकेपछि पछाडिपट्टि तर्पण गर्नुपर्ने हो र हाम्रो आचार्य परम्परामा पनि हामीले यसरी नै गरेर आएका छौँ। तर हामीहरूले अन्य क्षेत्रमा जब हामीले गर्न जाँदाखेरि पहिले नै दियो पनि नबालिकन तर्पण गरेको देखिएको छ भने त्यहाँ कर्म साक्षी नगरिकन तर्पण कसरी गरियो? अनि त्यहाँ जब पितृहरू पनि बोलाइएको छैन, आह्वान भएको छैन, त कसरी त्यहाँनिर तर्पण गरियो? यो विषय मलाई अलिकति अबुझमै छु। तर हामीहरूको आचार्य परम्परा आधारित जो प्रमाण के छ भने तर्पणम कुरुते यस्तु श्राद्धात् पूर्वं मृते हनि निराशाः पितरस्तस्य सच गच्छेत अधोगति भनेर यसरी वर्ण पाइन्छ। यसरी हामीहरूलाई सूत्रमा राखिएका छन् भनेदेखि यो सूत्रको आधारमा पनि पहिले त तर्पण गर्न मिल्दैन भन्ने प्रमाणहरू छन्। त्यसै कारणले हामीले पछि तर्पण गर्नुपर्ने हुन्छ। अब यो तर्पणको विषयमा पनि मैले हजुरहरूलाई अलिकति कुरो गरेँ। अब महालयमा पिण्ड कति गर्ने, यहाँ प्रश्न छ एउटा कि महालयमा गुरुजी पिण्ड कति गर्नुपर्दछ? महालयमा पिण्ड चाहिँ त्यति गर्नुपर्दछ जतिलाई हामीले तर्पण गरेका छौँ, त्यति सबैलाई पिण्ड दिनुपर्दछ। अब यहाँ के छ, कति जग्गा चाहिँ भने जबरजस्ती पनि छ, कति जग्गा यस्तो होइन यसो गरौँ न भन्दाखेरि पनि हामीले पहिलेदेखि चलाएर लिएर आएको, अहिले तपाईँहरूले भन्दा कहाँ हुन्छ, के छ प्रमाण भन्नुहुन्छ। त्यसै कारणले यहाँ हामीहरूले बुझ्नुपर्ने विषयवस्तु चाहिँ के छ भने महालयमा पितासँग आमाको जस्तै सपत्नी गर्ने वचन पाइँदैन महालयमा। अरूतिर हामीहरूले सपत्नी गरेर कर्म तर्पण हामीहरूले गर्न सके तापनि त्यो हामीले जुन श्राद्ध पद्धतिमै हेर्दाखेरि पनि त्यहाँ पनि अलग अलग नै गराइएको हुन्छ तर्पणहरू भने पिण्ड चाहिँ एकै ठाउँ गराइएको हुन्छ, तर यहाँ चाहिँ पिण्ड अलगै गरेको हुनुपर्दछ। यहाँ चाहिँ पिण्ड अलग्गै, तर्पण पनि अलग्गै गरेको हुनुपर्दछ। तर्पण त हामीहरूको श्राद्ध पद्धतिमा पनि अलग्ग नै गराएको छ हैन। आमा बाजस्य प्रसवो जगमियादे मेद्या बा पृथ्वी विश्वरूपे आमा गन्ताम पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यात भनेर यसरी मन्त्र नै राखेर अलग्गै गराइएको छ, सङ्कल्पद्वारा नै अलग गराइएको छ। महालयमा पनि त्यसरी नै अलग गर्नुपर्दछ, तर पिण्ड चाहिँ एकै ठाउँ गराइएको पाइन्छ उतापट्टि भने महालयमा चाहिँ पाइँदैन त्यसरी।
त्यसै कारणले भन्नुहुन्छ महालये गया श्राद्धे। कतिजनाले सोध्नु भएको छ र मैले यो एउटा श्लोक हालिदिँदैछु यहाँ। महालये गया श्राद्धे अन्वष्टक्यामृते हनि मातु श्राद्धम पृथक कुर्यात् अन्यत्र पतिना सह। अरूतिर अरू बेलाको एकोदिष्ट श्राद्ध अन्य श्राद्धमा हामीहरूले पतिसह आफ्ना पतिका साथमा सपत्नी भनेर गरिएको छ भने महालयमा चाहिँ पाइँदैन, अलग्गै गर्नुपर्दछ। यसरी वर्णन गरिएको छ। जो हामी महालयमा सबैलाई नै जतिलाई हामी तर्पण गर्दछौँ, तर्पण गरे जति सबैलाई पिण्ड दिनु पर्दछ। महालय भनेको विशेष हो नि त, किनभने यो महालय चाहिँ विशेष पितृकै पक्ष हो। यो पितृकै लागि नै गरिने पितृयज्ञ नै हो। एकदम पितृ सेवा अर्थात् यहाँ हामीहरूको देव कार्य त रोकिएको हुन्छ, यज्ञ यज्ञादि त रोकिएको हुन्छ, केवल पितृको लागि गर्ने भएर यहाँनिर जति सक्दो हामीले जति तर्पण गर्छौँ त्यतिलाई नै पिण्ड दिनुपर्दछ। यहाँ पिण्डको लागि ताताम्बा त्रितयम सपत्न जननीम माता महादित्रयम जुन श्लोक छ, यो श्लोकको आधारमा पिण्डहरू गर्नुपर्दछ। त्यसै कारणले हामीहरूले जतिलाई तर्पण गर्दैछौँ त्यति सबैलाई पिण्ड दिनुपर्दछ। महालय विधौ तीर्थे तथा तर्पणे, यसरी वाक्य परिपूर्ण गरिएको छ। यो महालयमा यति सबैलाई तर्पण र यति सबैलाई पिण्ड दिनुपर्दछ। यहाँनिर विशेष के छ भने नि, महालय भनेको चाहिँ सबैलाई समेटेर गरिने कर्म हो। जस्तै अब अन्य क्षेत्रमा तर्पण गर्नु पर्यो भने, जस्तै एकोदिष्ट श्राद्धमा तर्पण गर्नु पर्यो भनेदेखि चाहिँ त्यहाँनिर कसैलाई आह्वान गरेर बोलाइएको हुँदैन, केवल जसको मृत्यु भएको छ उसैको बाबा आमाको त्यहाँनिर उहाँहरूलाई नै बोलाइएको छ भने तर्पण पनि उहाँहरूलाई मात्रै गर्दा हुन्छ। त्यहाँ सबैलाई समेटेर तर्पण गर्नुपर्ने आवश्यकता चाहिँ देखिँदैन। तर यो जुन यहाँ वाक्य छ, यो महालय विधौ तीर्थे तथा तर्पणे, यो तर्पणको विशेष हो। महालयको विशेष नै यही हो कि सबैलाई तर्पण पनि गर्नुपर्दछ र सबैलाई पिण्ड पनि गर्नुपर्दछ। कहाँ कहाँ भन्दाखेरि तीर्थस्थानमा पनि सबैलाई तर्पण, सबैलाई पिण्ड, र महालय यस्तो एउटा क्षेत्र हो जो कि सम्पूर्ण पितृहरूको आगमन क्षेत्र हो। त्यतिखेर त पितृलोक शून्य बनाएर सबै चन्द्रमाको माध्यमद्वारा यस धराधाममा पितृहरू आउँछन् र मेरा सन्तानले पिण्ड पानी गर्दैछन् कि छैनन् भनेर हेर्दछन् र पाउँदैनन् भने निराश भएर फर्केर जाँदछन्। निराशा पितरो गताः, यसरी वाक्य पाउँदछ। त्यसरी हामीले यो पितृपक्षमा अवश्य पनि गर्नुपर्दछ र पिण्ड पनि र तर्पण पनि। यसरी हामीहरूलाई बुझाउनु भएको छ हाम्रा ऋषि महर्षि कात्यायन पाराशर आदि ऋषिहरूले। त्यसो भएदेखि महालय श्राद्धमा हामीहरूले जो कुन विधानले गर्ने त, ऋषि कतिवटा राख्ने, पिण्ड कति दिने भन्ने विषयमा आउनुहोस्। महालय श्राद्धमा नियम छन्, जस्तै महालय गया श्राद्धे वृद्धान्वष्टका सुच गेय द्वादशा दैवत्यम तीर्थे गोष्ठे मघासुच। यो निर्णय सिन्धुको वाक्य हो। निर्णय सिन्धुमा महालयमा द्वादश दैवत्यम भनेको छ, 12वटा कुश ऋषि राखेर हैन यसरी पिण्ड दिनु भनेको छ। कसरी 12वटा हुन्छन् त भने पिता पितामह प्रपितामह, माता पितामही प्रपितामही गर्दा 6। अब मावला पक्षमा जाने, अब मावला पक्षमा मातामह प्रमातामह वृद्ध प्रमातामह 9वटा भयो। अब फेरि त्यतै मातामही प्रमातामही वृद्ध प्रमातामही यसरी 12वटा भयो। 3 3 3 3 हैन, 3 के 3 3 र 6 3 3 9 3 चौको 12। यसरी 12वटै जनालाई पिण्ड दिनुपर्दछ। कहीँ कहीँ वाक्य के आउँछ त भन्नुहुन्छ भने महालय गया श्राद्धे वृद्धा वनवष्टकासु च नवदैवतीय मत्रेण शेषम षड पौरुषम विदुः भनेर विष्णु धर्मोत्तरमा यसरी वर्णन गरिएको छ। नौवटा पिण्ड दिएर पनि महालय गर्न सकिन्छ। नौवटा पिण्ड दिएर पनि महालय गर्न सकिन्छ। जस्तै पिता, पितामह, प्रपितामह तीनटा पिण्ड। अब यहाँ महालयमा सपत्नी भन्ने शब्द जोड्नु हुँदैन भनेर अघि भनिएको छ नि। मातु श्राद्धम पृथक कुर्यात अन्यत्र पतिना सह। त्यसै कारणले महालयमा चाहिँ मातालाई सन्धि गर्न मिल्दैन बाबासँग। त्यसै कारणले अलग्गै बाबा अलग्गै, बाबा हजुरबा जिजुबा अलग्गै, अनि यता आमा हजुरआमा र जिजुआमा अलग्गै, यसरी अलग्गै गर्नुपर्दछ छवटा पिण्ड। यता मावल पक्षमा चाहिँ त्यता चाहिँ सपत्नी गर्न मिल्दछ। अगर समय नहुने त्यस्तै स्थिति छ भनेदेखि त्यहाँ मिलाएर गर्न सकिन्छ। त्यतापट्टिका छोराहरूले गर्दा त्यतापट्टि पनि अलग्गै गर्नुहुन्छ। तर हामी यता मावलाका हजुरबाहरूलाई गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ सपत्नी गर्न सकिन्छ र त्यहाँ 9 पिण्डको व्यवस्था गरिएको छ। यसरी पनि महालयको विधान गरिएको छ। र अरू जति पनि हुनुहुन्छ जो ताताम्बा त्रितयम भन्ने जुन श्लोक छ त्यसको आधारमा चाहिँ सबैलाई पिण्ड दिने हुँदाखेरि चाहिँ कसरी दिने त भन्दाखेरि सङ्कल्पमा वाक्य मिलाउनु पर्दछ। विश्वे देवा पूजा न पूर्वकम, त्यति भनिसकेपछि पछाडि चाहिँ हामीले त्यहाँ के जोड्नु पर्दछ त भने चैकोदिष्टम पार्वण श्राद्धम करिष्ये। यसरी सङ्कल्प मिलाएर एकोदिष्ट पार्वण श्राद्धमा एकोदिष्ट विधानले म पिण्ड गर्दछु भनेर अरू जति पनि तातमवादी जति पनि हुनुहुन्छ हाम्रा तर्पण गरे जति सबैलाई एकोदिष्ट विधिले एकै ठाउँ पिण्ड दिनु पर्दछ। त्यहाँ पनि एक ऋषि राखेर हामीहरूले आह्वान गरेर पिण्ड दिनु पर्दछ। यसरी महालयको विषयलाई हाम्रा आचार्यहरूले बोध गराउनु भएको छ भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ हजुरहरूले प्रति उत्तर पनि दिनुहुनेछ। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन, साथै धेरैभन्दा धेरै सेयर पनि गरी। हस्त, जय श्रीमन्नारायण।